पहिलो राजाहरू नामक पुस्तकबाट लिएको पाठ, अध्याय 9। पाठको विषय छ प्रभु दोस्रो पल्ट देखा पर्नुहुन्छ। जब सुलेमानले प्रभुको मन्दिर र राजभवन साथै आफूले निर्माण गर्न चाहेका सबै कार्यहरू पूर्ण गरे, प्रभु सुलेमान समक्ष दोस्रो पल्ट देखा पर्नुभयो, जसरी उहाँ गिबोनमा उनलाई देखा पर्नुभएथ्यो। प्रभुले उनलाई भन्नुभयो, तिमीले मेरो अघि गरेको प्रार्थना र अनुनय मैले सुने। तिमीले बनाएको यो मन्दिर मैले पवित्र पारेको छु। त्यहाँ मैले आफ्नो नाम सदा सदालाई राखेको छु। मेरा नेत्रहरू र हृदय सधैँ त्यहीँ हुनेछन्। तिमीहरू चाहिँ यदि तिमी आफ्नो पिता दाउद झैँ सम्पूर्ण हृदय र सोझोपना लिएर म अघि हिँडे अनि यदि मेरो आज्ञा अनुसार सब कार्यहरू गरे अनि मेरा संविधिहरू र आदेशहरूको पालन गरे, तब म तिम्रो राजकीय सिंहासन इजरायलमाथि सदा सदालाई स्थापित गरिदिनेछु। जसरी मैले तिम्रो पिता दाउदलाई यसो भनी बाचा गरेथे, इजरायलको सिंहासनमा बस्ने तिमीलाई कुनै एक व्यक्तिको कमी हुने छैन। तर यदि तिमी वा तिम्रा सन्तानहरू मबाट फर्केर गए अनि मैले तिम्रो समक्ष राखेको मेरा आज्ञावली र संविधिहरूको पालन नगरेर बरु अन्य देवताहरूको सेवा र पूजा गर्न गर्यौ भने, तब म इजरायललाई मैले उनीहरूलाई दिएको भूमिबाट वञ्चित गर्नेछु अनि मेरो नामको निम्ति पवित्र बनाएको यो मन्दिर म लम्ब्याउनेछु अनि इजरायल अन्य जातिहरूमा उखान र तुक्का बनिनेछ। यो एक समयको गौरवशाली घरबारे छेउबाट जाने प्रत्येकले विस्मित बनेर यसलाई देख्दा अवहेलना गरेर सोध्नेछन्, किन प्रभुले यो भूमि र यो मन्दिरसँग यस्तो व्यवहार गर्नुभयो? अनि जवाब हुनेछ, किनभने यिनीहरूले प्रभु आफ्नो परमेश्वरलाई त्याग गरे, जसले तिनका पुर्खाहरूलाई मिश्रीबाट बाहिर निकालेर ल्याउनुभयो, अनि यिनीहरूले अन्य देवताहरूलाई अपनाए, जसलाई यिनीहरूले पूजा र सेवा गरे। त्यसकारण प्रभुले यिनीहरूमाथि यो सब विपत्तिहरू ल्याउनुभयो। हिरामसित व्यापारिक सम्झौता। 20 वर्षको अन्तमा जुन समय सुलेमानले यी दुई भवनहरू प्रभुको मन्दिर र राजभवनको निर्माण गर्नमा लगायो, राजा सुलेमानले हिरामलाई गालिलियाको भूमिमा 20 नगरहरू दिए। तर जब हिराम तिरसबाट सुलेमानले दिएका नगरहरूको निरीक्षण गर्न आए, तिनी यिनीहरूसित सन्तुष्ट भएनन्। तसर्थ तिनले भने, यी कस्ता नगरहरू हुन् मेरो भाइ, जो तिमीले मलाई दियौ? अनि तिनले यिनीहरूलाई काबुल देश नाम दिए, जुन नामले तिनीहरू आज पनि बोलाइन्छ। अनि हिरामले 4000 वर्ष 160 केजी सुन पठाउन लगाए। बेगारी सुलेमानको निर्माण कार्यमा। राजा सुलेमानले आफ्नो निर्माण कार्यको निम्ति बेगारी लगाएको विवरण यही हो। प्रभुको मन्दिर, आफ्नो राजभवन, त्यो मिल्लो र यरूशलेमको सुदृढीकरण, हाजोर, मगिदो, गेजेर। अनि सुलेमानले गेजेरको पुनर्निर्माण गरे। तल्लो बेत होरोन, बअलाथ, उजाड स्थानमा तामर देशभित्र सुलेमानको अधीनस्थ रहेका सुलेमानका सबै भण्डार नगरहरू, उनका रथहरू र घोडाहरूका सारा नगरहरू अनि यरूशलेम र लेबनन साथै आफ्नो शासनमा रहेका सारा देशहरूमा सुलेमानले बनाउन चाहेको जति सबैको निम्ति।
अमोरीहरू, हित्तीहरू, परिजीहरू, हिबीहरू र यबूसीहरूबाट रहेका सबै मानिसहरू जो इजरायलीहरू थिएनन्, अर्थात् तिनीहरूका सन्तानहरू जो यही देशमा रहन्थे, जसमा इजरायलीहरूले ध्वंसको साप पार्न सकेन, तिनीहरूलाई सुलेमानले बेगारी बनाए अनि आज पनि त्यस्तै छन्। सुलेमानले इजरायलीहरूमा चाहिँ बेगारी थापेनन्, कारण उनीहरू सैनिकहरू, उनका पद अधिकारीहरू, उपशासकहरू, सेनापतिहरू, उनको रथ सेना र घोडसवारहरूका सेनाध्यक्षहरू थिए। सुलेमानको निर्माण कार्य हेर्ने बैदारमाथि 550 अधिकारीहरू थिए, जसले कार्याधीन रहेका मानिसहरूको निरीक्षण गर्थे। जब फरोहकी पुत्री दाऊदको सहर छोडेर सुलेमानले उनको निम्ति बनाएको महलमा बस्न आए, तब उनले त्यो मिल्लोको निर्माण गरे। सुलेमानले प्रभुको निम्ति आफूले बनाएको वेदीमा प्रति वर्ष 3 पल्ट होम बलिहरू र शान्ति बलिहरू चढाउँदथे अनि प्रभु समक्ष धूपहरू पनि जलाउँदथे। यसरी उनले मन्दिर निर्माण पुरा गरे। व्यापारी सुलेमान। राजा सुलेमानले लाल सागर तटमा एलत छेउको एजोन गेबोरमा जहाजको बेडा बनाए। त्यस बेडाको निम्ति सुलेमानका मानिसहरूसित काम गर्नलाई हिरामले आफ्नो अनुभवी समुद्री नाविकहरू पठाए। उनीहरू ओफिर गए अनि प्राय 16,000 केजी सुन जहाजमा हालेर सुलेमान कहाँ ल्याएर आए। यो हो प्रभुको वचन। पहिलो राजाहरू नामक पुस्तकबाट लिएको पाठ, अध्याय 10। पाठको विषय छ शाबकी रानीद्वारा सुलेमानसित भेट। जब शबाकी रानीले प्रभुको नामको सम्बन्धमा सुलेमानको ख्यातिबारे सुनिन्, तिनी कठिन प्रश्नहरूद्वारा उनको परीक्षा लिन आइन्। तिनी यरूशलेममा कर्बा एक लामो लस्कर लिएर आइपुगी। मसलाहरू प्रशस्त मात्रामा सुन र बहुमूल्य पत्थरहरू लादिएका ऊँटहरू लिएर। जब तिनी सुलेमान कहाँ आई, तिनले आफ्नो मस्तिष्कमा भएका सबै शङ्काहरूको चर्चा गरिन् अनि सुलेमानले तिनका सबै प्रश्नहरूको जवाब दिए। राजाको निम्ति तिनलाई जवाब दिन पर्ने कुनै एक पनि प्रश्न कठिन थिएन। जब शबाकी रानीले सुलेमानको सारा ज्ञान, उनले बनाएका राजमहल, उनको टेबलको खाना, उनको वरिपरि बस्ने दरबारीहरूको प्रबन्ध, नौकर चाकरहरूको पोषक र सञ्चालन, मध प्रबन्धकहरू अनि प्रभुको मन्दिरमा चढाउने उनका होम बलिहरूदेखि तिनी अवाक भइन्। अनि तिनले राजालाई भनिन्, मैले आफ्नै देशमा तपाईँको कार्य पदित्वको सञ्चालनबारे जे रिपोर्ट सुने सो सबै साँचो रहेछन्, तर मैले त्यस विश्वास गरेकी थिइनन् जबसम्म आफू स्वयं आएर आफ्नै आँखाले देखिन्। वास्तवमा मलाई यसको आधा सरो पनि बताएन। तपाईँको ज्ञान र वैभव भन्ने मैले सुनेको रिपोर्टभन्दा तपाईँ धेरै अधिक हुनुहुँदो रहेछ। तपाईँकी पत्नीहरू कति सौभाग्यवती रहेछन्, तपाईँका यी दरबारीहरू कति भाग्यवान रहेछन् जो सधैँ तपाईँको सेवा टहल गरी तपाईँको ज्ञानका कुराहरू सुन्दा रहेछन्। प्रभु तपाईँको परमेश्वर धन्य हुन् जसले तपाईँसित प्रसन्न मात्र भई तपाईँलाई इजरायलको सिंहासनमा राख्नुभयो। प्रभुको इजरायलप्रतिको चिरस्थायी प्रेमको कारणले गर्दा नै उहाँले तपाईँलाई कानुन र न्याय चलाउनलाई राजा बनाउनुभयो। त्यसपछि तिनले राजालाई 4005 160 केजी सुन, प्रशस्त मात्रामा मसलाहरू र बहुमूल्य पत्थरहरू दिइन्। शबाकी रानीले राजा सुलेमनलाई दिए झैँ प्रशस्त मसलाहरू फेरि फेरि कहिले पनि आएन। यसबाहेक ओफिरबाट सुन ल्याउने हिरामको जहाजी बाणले ओफिरबाट प्रशस्त मात्रामा चन्दन काठ र बहुमूल्य पत्थरहरू पनि ल्यायो। राजाले चन्दन काठलाई प्रभुको मन्दिर र राजमहलका खम्बाहरू अनि गायकहरूको निम्ति सारङ्गी र वीणाहरू बनाउनमा प्रयोग गरे। यस्ता चन्दन काठ फेरि आजसम्म आएका छैनन् वा देखिएका छैनन्। राजा सुलेमनले आफ्नो राजकीय उदारता अनुसार दिएका उपहारहरू बाहेक राजा सुलेमनले आफ्नो पालोमा शबाकी रानीलाई तिनले चाहेका सबै चिजहरू दिए, जे पनि तिनले मागिन्। त्यसपछि तिनी आफ्ना सेवकसहित देशतर्फ लागिन्। सुलेमनको सम्पत्ति। सुलेमानले वर्षेनी पाएको सुनको ओजन प्राय 50,000 केजी थियो। भन्सार र वाणिज्य कर अनि अरबका राजाहरू र प्रान्तीय राज्यपालहरूबाट आय बहेका। राजा सुलेमनले पेटीको सुनबाट 200 ठुला ढालहरू बनाउन लगाए। प्रत्येक ढालमा 600 सेकेल सुन हुन्थ्यो। यसको साथै उनले पिटेको सुनबाट 300 सासाना ढालहरू बनाउन लगाए। प्रत्येक ढालमा 3 मिना सुन हुन्थ्यो। राजाले यी सब लेबानोनको वन भवनमा राख्न लगाए। राजाले हात्तीको दाँतबाट एक महान सिंहासन बनाउन लगाए, जसलाई असली सुनले मोडियो। सिंहासन चढ्नलाई 6 सिँढीहरू थिए र सिंहासनको पछाडि सिरानमा बछेराको टाउको थियो। आसनको दुवैतिर बसौनीहरू थिए, जसको छेउमा एक एकवटा सिंह खडा थियो। अनि 6 सिँढीहरूको दुवैतिर गएर 12 सिंहहरू खडा थिए। यो जस्तो अहिलेसम्म कुनै पनि साम्राज्यमा बनेको थिएन। राजा सुलेमनका पिउने पात्रहरू सबै सुनका थिए अनि लेबानोन वन भवनमा भएका सबै थालहरू असली सुनका थिए। सुलेमानको समयमा चाँदीलाई मूल्यहीन मानिन्थ्यो। सागरमा हिरामको जहाजहरूसँग राजाको तर्शीशको जहाजी बेडा पनि थियो। प्रत्येक 3 वर्षमा एकपल्ट तर्शीशको जहाजी बेडा सुन र चाँदी, हात्तीको दाँत, वनमान्छे र लङ्गुर भरेर फर्की आउने गर्थे। ज्ञान र सम्पत्तिमा राजा सुलेमन संसारका अन्य सबै राजाहरूभन्दा अग्रही मानिन्थे। अनि सारा संसार नै परमेश्वरको उनको हृदयमा हाल्नुभएको ज्ञान सुन्न उनको दर्शनार्थ आउँथे। प्रत्येकले आफूसित उपहार ल्याउँथ्यो, चाँदी र सुनका पात्रहरू, वस्त्रहरू, हात हतियार र मसलाहरू, घोडा र खच्चरहरू, वर्षपछि यतिकै मात्रामा। सुलेमानले अनेक रथहरू र घोडाहरू जम्मा गरे। उनीसित 1400 रथहरू र 12,000 घोडाहरू थिए। तिनीहरूलाई रथ नगरहरू अनि यरूशलेममा राजा कहाँ खटाएका थिए। यरूशलेममा राजाले चाँदीलाई पत्थर झैँ साधारण बनाए अनि देवदारका काठलाई सेफेलाहमा किम्बुका रुखहरू झैँ प्रशस्त बनाए। सुलेमानका घोडाहरू मिश्री र कवेबाट पैठारी गरिन्थे। राजाका व्यापारीहरूले कवेबाट चल्दो मूल्य हालेर किन्ने गर्थे। एउटा रथ चाँदीको 600 सेकेलमा मिश्रीबाट अनि घोडा 150मा कवेबाट पैठारी गर्थ्यो। तिनीहरूले हात्तीहरू र अरमिहिरीहरूका राजाहरू कहाँ पनि निकासी गर्थे, जसले तिनीहरूलाई सबैलाई अपरिया झैँ चलाउँथे। यो हो प्रभुको वचन। स्तुति भजन, भजन सङ्ग्रह 149। विजयका परमेश्वरको प्रशंसा। हालेलुया। प्रभु कहाँ नयाँ भजन गाउँ, महिमा गर उहाँको भक्तजनको सभामा। आनन्द ल्याउन इजरायलले आफ्नो सृष्टिकर्तामा, सियोनका पुत्रहरू आफ्ना राजामा प्रसन्न ल्याउन्। नाचद्वारा तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्, सङ्गीत रचुन् गैजेरी र वीणाले सजाएका। आफ्ना मानिसमा प्रभु हर्षित हुनुहुन्छ, मुक्तिको मुकुट पहिराउनुहुन्छ उहाँले विनम्रहरूलाई। भक्त विश्वासीहरू आफ्ना महिमामा सुख ल्याउन्, खुसीले चिच्याउन्, तिनीहरू विश्राम ल्याउन्। प्रभुको प्रशंसा होस् तिनीहरूको ओठमा, हातमा दुई धारे तरवार होस्, अन्य राष्ट्रको प्रतिहिंसा गर्न, दण्ड दिन अन्य जातिहरूलाई, साङ्लोमा ठोक्न अन्य जातिका राजाहरूलाई, उनीहरूका कुलीनलाई नेल बन्धन लगाउन, काममा लगाउन पूर्व निर्धारित दण्ड। प्रभुका भक्त विश्वासीहरूलाई यो सौभाग्य छ। आमेन।
पहिलो कोरिन्थी अध्याय 6। अधर्मीहरूको अदालतमा जान प्रचेष्टा। अधर्मीहरूको अदालतमा उजुर। तिमीहरूमध्ये एकजनाको अर्कोसँग प्रतिवाद हुँदा न्याय खोज्न यस भक्तहरूलाई छोडेर अधर्मीहरू कहाँ जान कसले कसरी आँट गर्ला? यस भक्तिहरूले नै संसारको निर्णय गर्नेछन् भन्ने कुरा तिमीहरूलाई थाहा छैन र? सारा संसारकै निर्णय गर्नेहरू छौ भने यति सानो कुराको निर्णय गर्ने लायक छैनौ र? हामीहरू स्वर्गदूतहरूको पनि निर्णय गर्ने छौँ भन्ने कुरा तिमीहरूलाई थाहा छैन र? तब दैनिक जीवनको कुराहरू त के हुन् र? दैनिक जीवनको कुरा मिलाउन हाम्रो धर्ममण्डलीमा गनिँदै नगनिएका मानिसहरूलाई निर्णायक बनाउनु र तिमीहरूलाई लज्जित गराउनु नै म यो भनिरहेछु। भाइ भाइलाई मिलाइदिने तिमीहरूमध्ये एउटै पनि ज्ञानी मानिस कोही छैनन् र? तर भाइ भाइमा पनि तिमीहरू मुद्दा चलाउँछौ, त्यो पनि अविश्वासीहरूको अदालतमा। अधर्मीको अदालतमा जानभन्दा अन्याय सहनु राम्रो। आपसमा अड्डा अदालत जानु नै त आफ्नो हार हो। अन्याय नै बरु किन सहनु नपरोस्, किन बरु आफैलाई लुटाउनु नपरोस्। तर तिमीहरू त आफै अन्याय गर्छौ, लुट्छौ, अनि त्यो पनि आफ्नै भाइहरूलाई। तिमीहरूलाई थाहा छैन र? अन्याय गर्नेहरूको कहिले पनि यस राज्यको अंश पाउने छैनन्। भुल नगर। कुनै भ्रष्टाचारी, मूर्तिपूजक, व्यभिचारी, विलासी, पुरुषगामी, पुरुष, चोर, लुटहा, मतवाला, दुर्मुखा, धोकाबाज वा धूर्त मानिस कसैले पनि यस राज्यको अंश पाउने छैन।
तिमीहरूमध्ये पनि कोही कोही त यस्तै नै थियो, तर प्रभु येशू ख्रीष्टको नाम र हाम्रा परमेश्वरको आत्माद्वारा तिमीहरू धोइएका छौ, तिमीहरू पवित्र गराएका छौ, तिमीहरू सत्कर्मी तुल्याएका छौ। व्यभिचार गर्नु त मैले जे गरे पनि हुन्छ हो, तर जम्मै कुराहरू मेरो निम्ति लाभदायक हुँदैन। गर्नु त मैले जे गरे पनि हुन्छ हो, तर कुनै कुरालाई पनि म आफूमाथि वश गर्न दिँदिनँ। खानु पेटका लागि, पेट खानाको लागि हो, तर एक दिन परमेश्वरले दुवैको अन्त गरिदिनुहुन्छ। तर शरीर चाहिँ काम वासनाको लागि कदापि होइन, यो त प्रभुको लागि पो हो, प्रभु चाहिँ शरीरको लागि। परमेश्वरले हाम्रो प्रभुलाई पनि पूर्ण जीवित गराउनुभयो, हामीहरूलाई पनि उहाँको आफ्नै शक्तिले पूर्ण जीवित गराउनुहुनेछ। तिमीहरूका शरीर ख्रीष्टका अङ्ग प्रत्यङ्ग हुन् भनेर तिमीहरूलाई थाहा छैन र? तब मैले ख्रीष्टको शरीरका अङ्ग प्रत्यङ्ग लिएर वेश्याको अङ्ग प्रत्यङ्ग बनाउनु कदापि हुँदैन। वेश्यासँग सम्बन्ध राख्ने व्यक्ति शरीरमा उसँगै एक बन्दछ भन्ने तिमीहरूलाई थाहा छैन र? भनिएकै छ, ती दुई एक शरीर बन्नेछ। तर आफूलाई प्रभुसँग सम्बन्धित गराउने व्यक्ति प्रभुसँग एक आत्मा हुँदछ। आफ्नो शरीरमा परमेश्वरको महिमा बढाऊ। अनैतिकतादेखि भाग। मानिसले गर्ने जम्मै पाप कर्महरू शरीरदेखि बाहिरी हुन्छन्, तर अनैतिकताले आफ्नै शरीरको विरोधमा पाप गर्दछ। तिमीहरूलाई थाहा छैनन् र? तिमीहरूको शरीर तिमीहरूभित्र बास गर्ने पवित्र आत्माको मन्दिर हो। त्यो आत्मा चाहिँ परमेश्वरबाट पाएको हो। तिमीहरू तिमीहरूकै होइनौ, तिमीहरू त मूल चुकाएर किनिएका पो हौ। त्यसर्थ आफ्नै शरीरमा परमेश्वरको महिमा बढाऊ।